हरिः ॐ नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः संकर्षणाय च। हरि ओम, जय महाकाल, ओम नमः शिवाय। यहाँहरू निरन्तर रूपमा हामीसित जोडिराख्नु भएको छ, दीप टेलिभिजन पनि हेरिराख्नु भएको छ, युट्युब च्यानलबाट पनि जोडिराख्नु भएको छ, अन्य सामाजिक सञ्जालबाट पनि जोडिराख्नु भएको छ। सबैजनालाई नमन छ। सबैजनाले भने विशेष सब्सक्राइब गरेर हामीसित जोड्न पनि सक्नुहुनेछ। विशेष ज्योतिषीय तमाम ज्ञानको लागि भने सब्सक्राइब पनि यहाँहरूले अवश्य गर्नुहोला। दर्शक महानुभावहरू आउनुहोस् यहाँहरूको समक्ष। यहाँहरूले बाहिरकै कुराहरू हेरेर थाहा पाइसक्नुभयो, विषय के छ भन्नु पर्दैन। विषय यही हो कि यो मासिक राशिफल अन्तर्गत वार्षिक त यहाँहरूको समक्ष बताइसकेको छु। मासिक राशिफल अन्तर्गत जेठ महिनामा कर्कट राशिवाला जातकका लागि कस्तो रहन्छ महिना, के कुरालाई विशेष ध्यान दिनुपर्ने हुन्छ, भाग्य वृद्धि कति प्रतिशत छ, के कुराहरूले रोकिएका हुन्छन्, के कुरा मन्त्रको सहारा लिनुपर्ने हुन्छ, के उपाय गर्नुपर्ने हुन्छ, कहाँ सावधानी अपनाउनु पर्ने हुन्छ, यी कुरामा केही चर्चा यहाँहरूको समक्ष रहनेछ। यदि तपाईँको कर्कट राशि छ भने बडा सुन्दर व्यक्तित्व हुनुहुन्छ, तपाईँ बडा आकर्षण व्यक्तित्व हुनुहुन्छ। चाहे तपाईँ महिला या पुरुष जे भए पनि बडा आकर्षण व्यक्तित्व हुनुहुन्छ। तपाईँको सोच बहुत गहिरो छ, तपाईँ बहुत मिलनसार प्रवृत्तिको व्यक्ति हुनुहुन्छ, यसमा तपाईँलाई बधाई पनि छ। तपाईँको सोचको डेभलपमेन्ट बडा गहिरो छ, तपाईँ बहुत रुचिवान व्यक्ति हो, तपाईँ बहुत प्राकृतिक नेचर प्रिय व्यक्ति हो भन्नेमा कुनै पनि दोहोऱ्याए मत रहँदैन। कर्कट राशिवाला जातकहरूका लागि कस्तो रहन्छ जेठ महिना? तपाईँका लागि समग्रमा जेठ महिनाको कुरा गर्दाखेरि भाग्यमा वृद्धिका योग बनेका छन्। निरन्तरबाट सोचिराखेका कुराहरू जेठ महिनामा तपाईँलाई अलिकति सफलतादायक बनाउँदछ। केही शुभ समाचार प्राप्तिका योग देखिएका छन्। आय स्रोतमा केही निरन्तरतामा वृद्धिका योग बनिराखेका छन्। अलिकति केही कुरामा चर्कोपन बन्न सक्छ। कहीँ बार नसोच्दा नसोच्दा पनि कहीँ बार रिस भने अनायास उठ्ने गर्दछ। यो कुरालाई भने अलिकति सावधानीपूर्वक आफ्नो रिसलाई कन्ट्रोल गर्न सिक्नुपर्ने हुन्छ र रिसलाई दबाउनु पर्ने हुन्छ। क्रोध आवश्यक स्थानमा नै उचित मानिन्छ, अनावश्यक स्थानमा क्रोध हानिकारक हुने गर्दछ। त्यही भएर कर्कट राशिवाला जातकहरूका लागि भने यद्यपि यहाँहरू विचारशील व्यक्तित्व हुनुहुन्छ, भन्नु पर्दैन, तर तापनि तपाईँलाई देखिएका कुराहरू पनि भन्नुपर्ने हुन्छ। राहु र मङ्गलका भाग्यस्थानमा योग छ। भाग्यस्थानमा योग बनेको हुनाले टेक्निकल विषय, मेडिकल लाइनबाट राम्रो भाग्य उदयका योगहरू बनिराखेको छ। तपाईँका लागि भने अलिकति समस्या केमा बन्दछ भने सवारी साधन। कर्कट राशिवाला जातकले सवारी साधनहरू चलाउँदाखेरि विशेष ध्यान दिनुपर्ने हुन्छ। सवारी साधन जेठ महिनामा चलाउँदा फेरि अलिकति द्रुत गतिमा नचलाउने, केही सावधानीपूर्वक चलाउनु पर्ने हुन्छ। कुनै पनि विशेष मन्त्र तपाईँको लागि यो रहन्छ, ओम राम श्री रामदूताय नमः यो मन्त्र, अथवा ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र। यो दुईटा मन्त्र तपाईँले निरन्तर रूपमा जेठ महिनामा दोहोऱ्याउनुपर्छ अथवा जप गर्नुपर्ने हुन्छ। आय स्रोत निरन्तर रूपमा बनेको राम्रो छ, गभर्मेन्ट सेक्टरको लागि राम्रो देखेको छ अथवा व्यापारको लागि राम्रो देखेको छ। यो विशेष कुराहरूलाई तपाईँले ध्यान दिनुहोस्। कुनै नयाँ व्यापार आदि कर्महरू तपाईँले गर्न सक्नुहुनेछ, आफ्नो लगानी बढाउन सक्नुहुनेछ, कुनै सानोतिनो कामको सुरुवात भने गर्न सक्नुहुनेछ कर्कट राशिवाला जातकहरूका लागि। यदि गभर्मेन्ट सेक्टरको तयारी गर्न चाहनुहुन्छ, हैन, लोकसेवाको तयारी गर्न चाहनुहुन्छ भने यसमा तपाईँ दौडिन सक्नुहुनेछ। निरन्तर तपाईँलाई आगामिक महिनामा पनि साथ दिनेछ। र कर्कट राशिवाला जातकका लागि सङ्घर्षको पूर्णतः निराकरण हुँदछ, भाग्यमा वृद्धिका योग बनिराखेको छ, पारिवारिक सुखद मिलन, पारिवारिक यात्रा पनि बन्दछ र अलिकति सुखका अनुभूति प्राप्ति हुनेछ। कर्कट राशिवाला जातकका लागि समग्रमा हेर्दा जेठ महिना राम्रो देखिएको छ, भाग्य वृद्धिका योग बनिराखेको छ। अङ्क भने 4 अङ्कलाई रोज्नुहोला, राम्रो हुँदछ। तपाईँका लागि 4 अङ्क अत्यन्त शुभदायक रहनेछ कर्कट राशिवाला जातकका लागि। र सकेसम्म सोमबारको दिन शिवजीलाई जल चढाउने, ओम नमः शिवायको जप गर्ने, सके शिवजीलाई निलो फुल अनि जल आदि बेल्लपत्र आदि चढाउन भने शनिबारको दिन र सोमबारको दिन नभुल्नुहोला। सोमबार विशेष महत्त्व रहने गर्दछ। यसले तपाईलाई भाग्यमा बहुत वृद्धिका योग बनाउँदछ, सोचेका काम परिपूर्ण हुँदछन्। लगभग कर्कट राशिवाला जातकका लागि यो महिना अथवा जेठ महिना सुखदायक छ, शुभदायक छ, लाभदायक छ। यति भन्दै यहाँहरूको समक्षबाट म ज्योतिष गुरु आचार्य महेश पौडेल बिदा लिँदछु। जय श्री राम।